ए दाजु, यो उडेर जान कसरी मिल्छ र हो बाइकमा? हामी गुडेरै जान्छौँ, तर हजुरलाई पछाडि छोडेर हामी अगाडि लाग्यो है त। यतातिर कस्तो पुरानो टाइपहरूको घरहरू देख्न पाउँदो रहेछ कि, देख्न पाइँदो रहेछ क्या। अनि हाम्रो राइट साइडमा एज you can C बबाल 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 यो कुलेखानी ड्याम है त। कहाँ पुग्ने हो र? सिरिखण्डे तिरिखण्डे। ल बस नि त। कतै कतै अब यो पुलहरू बाटोहरू निर्माण काम नै छ। अल ओभर बाटो चाहिँ फिनिसिङ भइरहेको छ होइन, राम्रो छ जे होस्। भैँसे पुल क्रस गर्दै मेरो पछाडि बस्ने बहिनीले ब्याग तानेर मेरो ब्याग लैजाला जस्तो लागिरहेको छ गाइज। यहाँनिर सामरी खोला पुल लेखेको छ। यहाँभन्दा पछाडि यो भीमफेदी गाउँपालिका थियो भने अब हामी अगाडि हेटौँडा उपमहानगरपालिकातिर प्रवेश गर्दैछौँ।
How far can we get if we sail a little bit high, a little bit low? How far can we get if we sail a little bit high?
ल तेल त हालियो तर 3 धर्का मात्र भइरहेको छ है, किनभने यहाँ चाहिँ अनलाइन हुँदो रहेनछ अनि मसँग चेन नै थिएन, 1 लिटर मात्र हाल्यो। हेलो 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 नमस्ते, welcome back to my new video. यतिखेर म यो सक्तुङ्गलदेखि अलिकति पछाडिपट्टि छु, अगाडि देख्न सक्नुहुन्छ सक्तुङ्गल हो। अनि हामी आज दुईजना छ, मिस्टर आरबिबी यहाँ हुनुहुन्छ। हेलो साथी, let's go. ल सो हाम्रो यहाँदेखि अब अफिसियल्ली राइड सुरु भइसकेको छ। आजको राइडमा हामी तपाईँहरूलाई काठमाडौँदेखि हेटौँडा जाने सबभन्दा छोटो बाटो, हेटौँडा जानको लागि त धेरै मात्रामा रुटहरू छ होइन, बट हामी चाहिँ यता सक्तुङ्गल चोकदेखि लेफ्ट लागेर यो माथि बौथली चोक हुँदै मातातीर्थ वे होइन, त्यताबाट जाँदैछौँ। एराउन्ड त्यस्तै 66 68 त्यस्तै किलोमिटर हो यहाँबाट हेटौँडासम्मको लागि। हाम्रो राइड सुरु भइसकेको छ र बाटोमा के कस्तो हुन्छ म अपडेट दिइहाल्नेछु गाइज। भिडियो अन्तिमसम्म हेरेर इन्जोय गर्नुहोला, त्यही भन्न चाहेँ। 3 धर्का जस्तो मेरो फ्युल देखाइरहेको छ र अब हेटौँडासम्म पुग्छ होला। जहाँ अनलाइन पे हुन्छ त्यता चाहिँ म हाल्न भ्याइहाल्छु होइन। ठ्याक्कै यो सक्तुङ्गल चोक हो, यहाँबाट हामी लेफ्ट लागेर अगाडि बढ्दैछौँ। यतिखेर हामी यो बौथली चोक भन्ने ठाउँमा पुग्यो। यहाँदेखि सिधै माथितिर जानुपर्छ, दायाँ बायाँ नलागिकन। तपाईँहरू पनि यो बाटो आउँदै हुनुहुन्छ भने एकदम इजी छ, सक्तुङ्गल चोकबाट छिर्नु होला अनि सिधा यता माथितिर। कस्तो दामी पार्क रहेछ यता लेफ्ट साइडमा। यहाँनिर आइपुग्नुभयो भने दायाँ र बायाँ जाने बाटो देख्न सक्नुहुन्छ। यो बोर्ड पनि छ, यहाँबाट सिधै माथि उकालो लागिरहेछौँ हामी। म यतिखेर यो बौथली चोकदेखि अलिकति माथि आएर ठ्याक्क यहाँनिर बसिरहेको छु र यहाँबाट अब अफरोड सुरु भइरहेको छ अलिकति माथिसम्म। त्यस्तै खासै अफरोड त छैन, यस्तै हो। विदुर सर अगाडि आएको छ भनेको चाहिँ पछाडि नै रहेछ, सो म वेट पनि गरिरहेको छु। अनि मेरो बाइक चाहिँ हल्का चेन लुज भइरहेको अवस्था छ, टाइट गर्नुपर्ने, तर यो एरियातिर वर्कसप नै देखेन मैले, सो केही छैन, आरामसँग जानुपर्छ।
बाटो नै यस्तै छ गाइज, त्यस्तो साह्रै अफरोड भन्न पनि मिल्दैन र त्यस्तो इजी छ भन्न पनि मिल्दैन। बाटो अल ओभर यत्तिको बाटो ठिकै छ। यो राइट साइडतिर देख्नु भएको यो सशस्त्र एरिया हो। टक्क घाम ताप्नु भयो हाम्रो राष्ट्र सेवक दाजुहरू। अहिले टाइम भनेको 12 बजेर 40 मिनट गइरहेको छ र यहाँबाट एराउन्ड हेटौँडा पुग्नको लागि मिनिमम पनि 2.5-3 घन्टा त लागिहाल्छ होइन। सो अलि छिटो नै जाउँ भन्ने हाम्रो उद्देश्य हो। टोटल हाम्रो राइड कति किलोमिटर हुन्छ भन्ने कुरा चाहिँ अब ट्रिप मिटर 0 हान्नु पऱ्यो यार, रमाइलो हुन्छ ट्रिपमा। जे होस् केही एचिभ गर्ने त होइन, बट यसो रमाइलोको लागि होइन ट्रिप मिटर 0 गऱ्यो भने राम्रो हुन्छ। ओहो हो, यहाँनिर यो पानी परेर होइन शीत परेर चाहिँ यस्तो भइरहेछ। तर यत्तिकोमा चाहिँ हाम्रो डबल एक्सलाई नो टेन्सन, इजी तरिकाले जान्छ। हाम्रो ट्रिप मिटर पनि 0 भइसकेको छ। यसरी यहाँनिर चाहिँ यो लेफ्ट साइडको ढलान गरेको छ, बाटो चाहिँ बन्ने क्रम छ यो चाहिँ होइन। हामी यसरी घुमेर माथिबाट जाने हो। एकदम हेटौँडा जानको लागि काठमाडौँबाट सबभन्दा सर्टेस्ट रुट भनेको यही नै हो। सो हल्का हल्का अफरोडिङ गर्दै पनि होइन इन्जोय गर्दै जान मिल्ने बाटो छ, त्यस्तो नराम्रो छैन। तपाईँहरू पनि यो बाटो राइड गर्दै हुनुहुन्छ भने होइन आउनु होला यही यो बाटो। हामी अब यतिखेर एराउन्ड माथि भन्ज्याङ पुग्दैछौँ। यहाँबाट त्यस्तै 5-7 मिनटकै राइडमा अब हामी भन्ज्याङ पुग्छौँ। त्यहाँबाट हामी चितलाङ साइडतिर ओह्रालो झर्नुपर्छ। यहाँ माथितिर यसरी बाटो खनेर बनाउने काम चाहिँ छ, बट स्टिल रोकिरहेको छ, के भएर हो। यहाँ डोजर सञ्चालन पनि छ, हामी देख्न सक्छौँ। छिटो छिटो बनोस्, हाम्रो त्यही कामना है त गाइज। अब हामी अगाडि भन्ज्याङ भन्ने ठाउँमा पुग्दैछौँ। Then यता काठमाडौँ भ्यालीको भ्यू हामी चाहिँ लिभ गरेर अगाडि जान्छौँ है। ओहो हो, हिउँ परेको रहेछ नि त। यसलाई हिउँ भन्दैन गाइज, तुसारो भन्छ, तुसारो। हल्का हल्का। यो भनेको तुइन हो, तुइन। ए जमानामा होइन टक्क हेटौँडा टु काठमाडौँ तुइन मार्फत सामानहरू ल्याउने गर्थ्यो अरे होइन। अब रिसेन्टली अहिले त अब बन्द छ। यहाँ पनि रहेछ यो हल्का हल्का सेतो। यो भन्ज्याङनिर पुगिसक्यो है। अब यहाँबाट तल ओह्रालो झर्ने हो। यता लेफ्ट साइडमा देख्न सक्नुहुन्छ भस्मासुर डाँडा हो। ओहो हो, चलो भाइ, चलो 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 चलो।
Are we dreaming? Are we dreaming?
So all right guys, यहाँनिर पनि यसरी माटोहरू थुपारेको छ। हामी यो टाइम फाखेल भन्ने ठाउँ पुगिसक्यो है। It's time update ठ्याक्कै 1 बज्न अझै 3 मिनट बाँकी रहेछ। त्यहाँ माथिबाट यहाँ तल झर्न त टाइम नै नलाग्ने नि त। यहीँनिर फ्याक्ट्री बनाएर यसरी बालुवा सिमेन्ट जस्तो बनाएर बाटो बनाउनको लागि होला। यतातिर कस्तो पुरानो टाइपहरूको घरहरू देख्न पाउँदो रहेछ क्या, देख्न पाइँदो रहेछ क्या। ढुङ्गोले माटोले टिनले बनेको घरहरू है, गाउँले सिस्टम। बाटो बन्द भन्छ त हो, कताको बाटो हो सर? बाटो बन्द हो र जान्छ? Thank you.
यतातिरकै म त यहाँतिरको यो घरहरू देखेरै कस्तो आनन्द लिइरहेको छु क्या, किनभने काठमाडौँदेखि यहाँसम्म एराउन्ड त्यही 12-15 किलोमिटरकै राइडमा होइन, काठमाडौँतिर त्यस्तो सहरहरू अर्कै टाइपको छ भने यहाँ गाउँतिरको यस्तो पुरानो कल्चरहरूको घरहरू देख्न सकिन्छ क्या होइन। सो एकदम एकदम राम्रो लाग्यो है मलाई चाहिँ यहाँ यतातिरको घरहरू देखेर। गाई प्रसाद प्रसाद, एउटा गाडी आयो कि फेरि धोबी धुलो खाइन्छ गाई। छोटो त वाइल्ड नै छोटो हो यो बाटो कि, तर यहाँ हल्का हल्का पाउडरको चुनौती लिन सक्ने भएर हिँड्नुपर्छ है गाइस यो बाटोमा चाहिँ। क्या मजाले काटेर बनाएको थियो यार, यहाँ माथिदेखि देख्न सक्नुहुन्छ है। डोजर यहाँ सञ्चालन भइरहेको रहेछ, पछाडि चाहिँ थिएन। ओके गाइस, यतिखेर 1 बजेर 10 मिनट गएको छ। हामी यता फर्पिङ हुँदै आएको भए यो बाटो आउन मिल्थ्यो होइन, हामी यताबाट आयो, एकदम छोटो बाटो। यहाँ हामी 2-3 मिनट जस्तो रेस्ट गऱ्यो। यहाँसम्म चाहिँ यताबाट आउँदाखेरि 16 किलोमिटर रहेछ, एराउन्ड त्यस्तै आधी घन्टा 35 मिनटमै हामी यहाँ पुगिसकेका छौँ। यहाँदेखिको बाटो अब हामी अगाडि त्यो कुलेखानी ड्याम हुँदै जानुपर्छ। बाटो ठिकै छ होला, हेर्दै जाउँ, तपाईँहरूलाई म अपडेट दिइहाल्नेछु है। गाइस, कलङ्की भन्ने ठाउँमा पुग्यो है हामी। यो मकवानपुर कलङ्की, यहाँबाट गयो भने पनि हेटौँडा जान मिल्छ, तर हामी चाहिँ त्यताबाट नगएर यताबाट यो ड्याम साइडतिरबाट जान्छौँ, अलिकति छोटो पर्छ, राम्रो पनि छ बाटो। त्यताबाट खास त्यो गाडीहरूको लागि त्यो बाटो हुन्छ भने यताबाट बाइकहरू चाहिँ प्रायः यही बाटो नै जाने हो। यो हो भ्यू पोइन्ट, यहाँबाट टक्क यो ड्यामहरू हेर्न मिल्छ। अस्ति भर्खर हामी यहीँसम्म राइड आएको थियो, कुलेखानी ड्यामतिरको भिडियो छ मेरो च्यानलमा, भिजिट गरेर हेर्न सक्नुहुनेछ गाइज, त्यही हो है। अनि हाम्रो राइट साइडमा एज you can C बबाल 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 यो कुलेखानी ड्याम है त, देख्न सक्नुहुन्छ, वाइल्ड छ। यता पारितिर बोटिङ गर्न पनि मिल्छ, जो दामी छ होइन त गाइज। अब यहाँ अगाडि त्यो आर्मी एरियातिर हो, त्यता चाहिँ क्यामेरा क्याप्चर गर्न हामी पाउँदैनौँ, यहीँ अगाडिसम्म हो। ओके गाइज, हामी यो ब्यारेक लेभलदेखि तलतिर झरिरहेका छौँ र साथीहरूको मनमा लागेको गुनासो हुनसक्छ यो मोबाइल यहाँनिर किन राखेको, म्याप पनि हेरेको छैन भन्ने होइन। खासमा चाहिँ हामीले के कति मात्रामा धुलो खायो त्यो लेभलिङ चेकको लागि यहाँ देख्न सक्नुहुन्छ। मानव निर्मित एक मात्र सबैभन्दा ठुलो ड्याम कुलेखानी ड्याम यही नै हो। इन्द्र सरोवर ताल भने पनि कुलेखानी ड्याम भने पनि यही नै हो। फ्रम here right side गयो भने चाहिँ मोहिनी झर्ना जान सक्नुहुनेछ तपाईँहरू, जस्ट ओन्ली 6 किलोमिटरमा है त।
Are we dreaming? Are we dreaming? Are we dreaming? Are we dreaming?
Okay guys, यहाँनिर वर्कसप भेट्यो, चेन टाइट गऱ्यो, अब चाहिँ अगाडि जानुपर्छ। यहाँसम्म चाहिँ एउटा पनि देखेन कि वर्कसप अलिकति लुज नै भइरहेको थियो। भाइलाई धेरै धेरै thank you. यहाँबाट हामी राइट साइड लागेर जानुपर्छ। एराउन्ड त्यस्तै 40-45 किलोमिटर हो यहाँदेखि हेटौँडा। लेफ्ट साइड हुँदै गयो भने त्यही माथि कलङ्की भन्ने ठाउँमा निस्केर फर्पिङ हुँदै काठमाडौँ छिर्ने बाटो हो। अब यहाँदेखि अब त्यस्तो खासै अफरोड चाहिँ छैन, घुम्ती चाहिँ काफी मात्रामा छ। अब यताबाट अगाडि आफ्नै लेनबाट एकदम केयरफुल्ली ड्राइभ गर्नुपर्छ है। सुमोहरू पुरा दिइरहेको हुन्छ के घुम्तीमा मस्तले फेरि। सो काम हुनुभन्दा पहिले नै होइन केयर गऱ्यो भने सजिलो हुन्छ आफूलाई, राम्रो हुन्छ। यहाँबाट भैँसे 25 किलोमिटर लेखिरहेको छ। अब नाम पनि अजिब अजिब हुने फेरि है, बतासे, भैँसे, राँगे होइन।
यसरी हामी चाहिँ उकालो लागिरहेका छौँ अहिले। अब बतासे भन्ने ठाउँमा पुग्दैछौँ भने मेरो बाइकमा दुईवटा धर्का देखाइरहेको छ पेट्रोलको लेभलिङ होइन, अझै रिजर्भ चाहिँ लागेको छैन यहाँदेखि। अब त्यस्तै 38-40 किलोमिटर मात्र हो हेटौँडा। रिजर्भ लागे पनि 2 लिटर अलरेडी हुन्छ रिजर्भमा होइन। एराउन्ड तपाईँको माइलेज कुरा गर्नु पर्दाखेरि होइन अहिले चाहिँ 32देखि 33-34 जस्तो दिइरहेको छ। सो रिजर्भ लागे पनि पुग्छ आनन्दले 40-42 किलोमिटर होइन, रिजर्भकै तेलले एचिभ गर्छ। सो केही चिन्ता भएन। हेटौँडा गएपछि चाहिँ अनलाइनबाट टपअप गर्न मिल्छ होला। जति माथि डाँडोतिर गयो उति चिसो फिल भइरहेको छ गाइस। अब कति मात्रामा चल्ने हो त्यहाँ बतासेमा गएर बतास, त्यो चाहिँ हेर्नै बाँकी छ। वेदर चाहिँ हल्का हल्का घाम लागिरहेको छ, not bad. Horn चाहिँ बजाउनै पर्यो नि त गाइस, तेल सके सकिन्छ। हरन चाहिँ बजाउनु पर्छ घुम्तीमा है। बतासेमा हल्का हल्का बतास चल्दो रहेछ जे होस्। फाइनली हामी यो देउराली भन्ने ठाउँमा पुगिसक्यो है, उकालो कटेर। यहाँबाट हामी अब हल्का हल्का ओह्रालो लाग्दैछौँ। ल यतिखेर ठ्याक्कै हामी यो भीमफेदी भन्ने ठाउँमा पुग्यो र लेफ्ट साइडमा एउटा झन्डा सरर फरफर गरिरहेको रहेछ, रमाइलो छ, टक्क ओह्रालो लागिरहेछौँ हामी। अनि बाटो देख्न सक्नुहुन्छ अलिकति सानो सानो नै छ साइज। इनकेस तपाईँहरू पनि यो बाटो राइड गर्दै हुनुहुन्छ भने एकदम केयरफुल्ली ड्राइभ गर्नु होला, त्यही भन्न चाहेँ है। It's time update अहिले 1 बजेर 54 मिनट गएको छ। हामी नन गइरहेका छौँ हल्का त्यहाँ कुलेखानी ड्यामतिर हल्का रेस्ट गऱ्यौँ हामीले, त्यही बाइक साइक हल्का बनायो, चेन सेन ल्युब गऱ्यो होइन, त्यति मात्र हो। र न त्यसपछि हामी नन अगाडि गइरहेका छौँ। त्यही गाइस बाटोमा के कस्तो हुन्छ म फुल्ली अपडेट दिनेछु।
Are we dreaming? Are we dreaming?
ओहो बगर चाहिँ बबाल रहेछ नि गाइस। हामी यताबाट क्रस गर्दैछौँ, पुरानो बाटो हो यो चाहिँ, उताबाट अलि लङ कट हुने भएको हुनाले हामी यो सर्टकट आइरहेका छौँ। उताबाट यसरी घुमेर पनि आउँछ, तर यहीँबाट हामी सर्टकट आयो है। भीमफेदी 6 मकवानपुर भन्ने ठाउँमा पुगिसक्यो हामी गाइज। यसरी यहाँ माथिबाट झरेर आएको। ल भगवान्लाई राइट पार्दै, मन्दिरलाई राइट पार्दै हामी अगाडि बढ्दैछौँ। हाम्रो यात्रा अझै सफल होस् त्यही कामना। यो हो भीमफेदी बजार। As you can see right साइडमा महेन्द्र माध्यमिक विद्यालय, सानो सानो भए पनि दामी छ, देख्न सक्नुहुन्छ। यहाँ अगाडि चेकिङ पोइन्ट पनि रहेछ। यहाँबाट अब भैँसे जानको लागि 11 किलोमिटर देखाइरहेको छ। के खोज्या? के खोज्या? यता राइट साइडमा श्री काली प्रसाद गण भन्ने रहेछ। ढोके पुल भन्ने क्रस गर्दै हामी सर अगाडि बढ्दैछौँ। बाटो यहाँदेखिको अलिकति डबल लेन जस्तो हामी देख्न पाउँछौँ, देख्न सक्नुहुन्छ, अलि चौडा नै छ माथिको भन्दा चाहिँ। I think अब जति अगाडि गयो उति राम्रो होला बाटो चाहिँ। भीमफेदी 6 मकवानपुर भन्ने ठाउँनिर हामी टक्क स्टप गरेका छौँ। यहाँ अब हल्का खाजा हाम्रो चाहिँ यो चटपट हुनेवाला छ। सो हामी चटपट खान्छौँ र हल्का इनर्जेटिक भएर अगाडि बढ्छौँ। हामी जाने चाहिँ यता लेफ्ट साइडतिर हो, यता माथितिरबाट हो। यतातिरको भ्यू दामी छ। त्यही हो गाइस है। एराउन्ड त्यस्तै आधी घन्टाभन्दा नि बढी बस्यो होला यार अहिलेसम्म, किनभने हामी नन नै आइरहेको थियो। चटपटै खाँदा खाँदै चिया खाँदा खाँदै त्यही त हो। के हो यो पाङ्ग्रेटार नाम पनि उद्धुम कडा कडा के गाइज यार। काठमाडौँ पुल नभएर गाइज हामी यो मान्डु पुल भन्नेनिर छौँ है। एज you can C, सानो सानो भए पनि राम्रो छ। कहाँ पुग्ने हो र? श्रीखण्डे तिरिखण्डे। ल बस नि त, एक्कासी हात दिइरहेको थियो। अनि मेरो यत्रो झोला छ, गाह्रो हुने होला बहिनीलाई। अट्छ? ल एडजस्ट गरेर बस ल, कि त यो झोला बोक्देऊ, तिमी झरौला नि फेरि पछाडि बोक नि त। अनि धेरै मोटी छैन, अलि अगाडि बस है, झरौला फेरि। हल्का यो ब्याग समाउ ल बहिनी, हल्का यो ब्याग समाउ ल, लडौला फेरि। ल ल, ओहो हो हो, यो दिदीले पनि राम्रै काम गर्नुभएको रहेछ यहाँ बाटोमा पानी हालेर। यतातिर राइट साइडमा पुल बन्ने क्रम छ गाइज, र अगाडि डोजर सञ्चालन छ। ओहो हो, राइट, यो चाहिँ गोप्लिङ भन्ने ठाउँमा है त। कतै कतै अब यो पुलहरू बाटोहरू निर्माण काम नै छ। अल ओभर बाटो चाहिँ फिनिसिङ भइरहेको छ होइन, राम्रो छ जे होस्। हामी त्यो अघि चटपटे खाजा खाएको ठाउँदेखि हेटौँडा जस्ट 23 किलोमिटर थियो भने अब हामी यहाँबाट 16 किलोमिटरको राइडमा हामी हेटौँडा पुगिसक्छौँ। भैँसे यहाँदेखि अब जस्ट 3 किलोमिटर मात्र बाँकी छ गाइज। अर्को पुल आइरहेको छ अब, पान्द्राङ भन्ने ठाउँ रहेछ यो चाहिँ। यहाँबाट लेफ्ट साइड गयो भने अर्कै ठाउँ पुग्छ होला। हामी चाहिँ स्ट्रेट गइरहेका छौँ। खत्रै दिइरहेको रहेछ फेरि यो सुमो तार भए उडेर जा भनेर दिइरहेछ फेरि। ए दाजु, यो उडेर जान कसरी मिल्छ र हो बाइकमा? हामी गुडेरै जान्छौँ, तर हजुरलाई पछाडि छोडेर हामी अगाडि लाग्यो है त। गुप्तेश्वरी भन्ने एरिया रहेछ यो चाहिँ। अहिलेसम्म त्यस्तो गाह्रो साह्रो भएको छैन, नर्मल राइडमै आइरहेछौँ हामी। भैँसे पुल क्रस गर्दै मेरो पछाडि बस्ने बहिनीले ब्याग तानेर मेरो ब्याग लैजाला जस्तो लगाइरहेको छ गाइज। बहिनीले फेरि केही सुने छैन। अनि thank you दिने होइन, ल thank you भन नि त। ल राम्रोसँग जाऊ ल। हस्। ओके गाइज, मैले अब बहिनीलाई यहाँ छाडिदिइसकेको छु। यो पुल क्रस गरेर पारितिर जाने होला। कस्तो मजाको यहाँनिर झोलुङ्गे पुल रहेछ कि, यताबाट पारीको गाउँ जोड्ने। पारी त सानो सानो छ गाउँ, तर त्यो हामीले चटपटे खाएको ठाउँतिर चाहिँ होइन कस्तो डबल लेन नै गराएको थियो कि बाटो। अनि मैले गेस गरेको थिएँ कि अगाडि चाहिँ ठुलै बाटो भइरह होला, बट यता चाहिँ त्यस्तो ठुलो छैन, बाटो सानो नै रहेछ है।
यहाँनिर सामरी खोला पुल लेखेको छ। यहाँभन्दा पछाडि यो भीमफेदी गाउँपालिका थियो भने अब हामी अगाडि हेटौँडा उपमहानगरपालिकातिर प्रवेश गर्दैछौँ। हेटौँडा उपमहानगरपालिका यहाँहरूलाई हार्दिक स्वागत गर्दछ। यो राइट साइडतिर बगिरहेको बागमती खोला होला, धेरै ठुलो त छैन, सानो सानो नै छ।
Are we dreaming? Are we dreaming?
यहाँ लेफ्ट साइडतिर यसरी धाराहरू बनाइदिएको रहेछ। यहाँ पनि एउटा झोलुङ्गे पुल वारीदेखि पारी जोड्ने। हेटौँडा एयरफर्म अब जस्ट 2 किलोमिटर मात्र बाँकी रहेछ गाइज। फाइनली गाइज, हामी चाहिँ हेटौँडा पुगिसकेको अवस्था छ है। सो आजको हाम्रो यो काठमाडौँ टु हेटौँडासम्मको राइड भिडियो अन्तिमसम्म हेरिदिनु भयो, thank you so much भन्न चाहेर के कस्तो लाग्यो, मन परेको खण्डमा लाइक कमेन्ट गर्न सक्नुहुनेछ र च्यानलमा नयाँ हुनुहुन्छ भने राइडर किरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। सो अर्को भ्लगमा हामी छिटै भेट हुने नै छौँ गाइज। भिडियो यहाँसम्म हेरिदिनु भयो, thank you so much भन्दै यो एपिसोडबाट बिदा हुन चाहन्छु। Okay, love you all, bye bye है त ल।